जय मसीह। देश विदेशमा रहनुहुने परमेश्वरको छोराछोरी हो। विशेष गरी केही दिन पहिला हाम्रो यो बहिनी मसँग जुट्नुभयो, इलामतिरको हुनुहुन्छ अनि उहाँ आज इन्डियामा हुनुहुन्छ अनि मसँग जुट्नुभयो। जुटेर प्रार्थना गरिदिए। प्रार्थना गरे पछाडि उहाँको भुँडी महिनामारी सबै दुखाइहरू परमप्रभुले निको पार्नुभयो अनि उहाँ आज गवाई दिनुहुँदैछ। तपाईँसँग जुटेर धेरै मेरो श्रीमती निको भयो भनेर उहाँको श्रीमान हुनुहुन्छ साइडमा, उहाँले गवाई दिनुहुँदैछ। अनि प्लस दुष्टले बच्चा पेटमा आउनदेखि रोकेको रहेछ। दुष्टले चाहिँ बच्चालाई दिनै नखोजेर चाहिँ रोकेको। जब त्यो बहिनीको जीवनबाट छुटकारा भयो, चिच्याएर धेरै कष्ट मुस्किलले दुष्ट निक्लेर गयो। पेट दुख्नलाई जसरी चङ्गाई भयो त्यसै गरी परमेश्वरले बच्चा पेटमा दिनुभयो। अनि बच्चा पेटमा भयो आएको कति दिन भयो अरे भाइ, कति महिना?
हजुर, 2 महिना जस्तै भयो पास्टर बुवा, 2 महिना, ठ्याक्कै 2 महिना भयो।
हालेलुया। हाम्रो प्रभु अनि जस मानिसको लागि स्वर्ग छोडेर आउनुहुने अनि यीशु नाम भएर जन्मिनुहुने येशू जिउँदो हुनुहुन्छ। यो झुटो छैन। भिडियो कलमा प्रार्थना गरेको अनि परमेश्वरले उहाँलाई निको पार्नु भएको अनि उहाँको पेटको समस्या दुखाइ कष्टहरू निको भएपछि परमेश्वरले उहाँलाई बच्चा दिनुभयो। आज 1-2 महिना बच्चा पेटमा आएको भएर उहाँ असाध्यै खुसी हुनुहुन्छ। पहिलोचोटि उहाँ बाबा बन्दाखेरि कसैलाई पनि खुसी हुन्छ, उहाँ भाइ पनि खुसी हुनुहुन्छ। लु
अनि म एकदमै खुसी छु। हुन त विश्वास गरेको मैले लगभग कति 5-7 वर्ष 8 वर्ष यस्तै भयो, 2073 सालमा हो नेपाली डेट। अनि म अहिले हाल बसाइ इन्डियाको बेङ्गलोरमा छु। मेरो घर चाहिँ पश्चिम बझाङ हो अनि उहाँको घर चाहिँ पूर्व इलाम हो नेपाल। अनि हामीहरूले फेसबुकद्वारै नै अब त्यहीबाटै बोल्दै बोल्दै हामीले प्रेम विवाह भएरै नै अब विवाह गऱ्यौँ। विवाहको पनि धेरै ठुलो रहस्य छ, अब त्यही पनि अब टाइम नभएको कारणले गर्दा के कस्तो छ भन्दाखेरि अब एउटा गवाई नै छ। मलाई दर्शन दिनुभएको हो प्रभुले 3 पल्ट सुतेको बेलामा फेसबुकमा फलाना केटीलाई एड गर्नु त्यस्तो टाइपको मलाई त्यो झझल्को त्यो उसलाई चाहिँ ठ्याक्कै एड उसकै तस्बिरहरू मेरो आँखामा भरि देखाइराख्यो। यसो बिहानी पख म फेसबुकहरू यसो चलाइरहेको थिएँ, ठ्याक्कै यही फोटो उसको फोटो देखेँ मैले, उहाँको फोटो देखेँ उसमा। अनि त्यसपछि मलाई लाग्यो अचम्म यो मान्छे त कता कता देखेँ जस्तो लाग्यो, त कहाँ को रहेछ निनी भनेर यसो मैले निहाल्दै जाँदा फेरि पनि म त्यति वास्ता गरेन, फेरि पनि म सुतिरहेको थिएँ। 2-3 दिन लगातार मलाई कन्टिन्यू परमेश्वरले उसलाई दर्शनमा देखाउनु भयो। अनि मैले यो अब त म योसँगै बिहे गर्छु भनेर मेरो डाइरेक्टली मनमा आयो। म पहिले लाग्थ्यो मलाई बिहे गर्दिनँ, अब यस्तै हो, अब परमेश्वरको बरु लास्टमा सेवकाई गर्नुपर्छ, अहिले यस्तै छ, अलिकति ऋणमापट्टि पनि मुक्त गर्नुभयो प्रभुमा म धेरै खुसी थिएँ। त्यस कारणले गर्दा विवाह गर्ने प्लानिङमा थिएन, तर म रुँदै प्रार्थना गर्दै थिएँ, प्रभु म तपाईँसँग नजिक आउन चाहन्छु, मलाई नजिक ल्याउनको लागि मलाई हजुरको अनुग्रह चाहियो, हजुरको प्रेम चाहियो भन्दै म रुँदै प्रार्थना गर्दै थिएँ। म प्रभुसँग शक्ति माग्दै थिएँ, धेरै रुन्थेँ म 12 बजेदेखि 3 बजेसम्म कन्टिन्यू रुन्थेँ, रुँदै प्रार्थना गर्थेँ। तर अनि प्रभुले मलाई दर्शनमा उहाँलाई देखाइसकेपछिमा अनि त्यसपछि मलाई खुसी, त्यति पछि मलाई खुसी खुसी लाग्यो। अनि कसरी पो मेरो मनमै भित्रैदेखिको म जति रुन्थेँ प्रभुसँग नजिक जान खोज्थेँ, म विवाह पनि गर्दिनँ भन्थेँ, तर प्रभुको योजना त्यस्तो रहेछ मलाई थाहा थिएन। अनि उसको तस्बिरहरू देख्दा अनि मलाई चाहिँ त्यसमा निहाल्दै गएँ, निहाल्दै जाँदा चाहिँ अनि हेरेको त अब फलाना केटीसँग म बिहे गर्छु, विश्वासी हुनुहुँदो रहेछ भन्दै त्यति मात्रै हेरेको, अरू तस्बिर केही पनि हेरेन, पछाडिको भाग मात्रै देखाइरहेको थियो। अनि त्यही तस्बिर मैले उसमा के अरे सुतिरहेको बेलामा सपनीमा देख्दा अनि ठ्याक्कै अब विपनीमा त्यही ऊ के अरे फेसबुक खेलाउँदै गर्दा उसलाई देखेको। अनि त्यहाँबाट अनि मलाई 100% विश्वास भयो यही केटी सायद प्रभुले मलाई दिनुभएको हो भन्ने। मैले डाइरेक्टली विवाहको केही समयपछि प्रपोजल पनि राखेँ, उहाँले पनि एक्सेप्ट गर्नुभयो। अनि त्यसपछि हामीले 2-4 महिना यस्तै बोल्दै प्रभुसँग रुँदै कराउँदै प्रार्थना गर्दै गयौँ। अनि त्यसपछि गत वर्ष 2023 अनि फेब्रुअरी 25 नै सरी 14 गते उही भ्यालेन्टाइन डेकै दिनमा हाम्रो विवाहको दिनमा म लैनको लागि गएँ। डाइरेक्टली यताबाट बेङ्गलोरबाट त बागडोग्रा के अरे बोगडर हुँदै अनि त्यहाँबाट दार्जिलिङको बोर्डरसम्म गएँ, बागडोग्राबाट दार्जिलिङ बोर्डर गएँ। अनि भोलिको रिटर्न टिकट पनि यहीँबाट काटेँ। मलाई केही थाहा थिएन, प्रभुले नै मलाई अनुग्रह शक्ति दिनुभएको होला सायद, प्रभुको योजना थियो। मैले भेटेको पनि थिएन, फर्स्ट टाइम भेटेको उसलाई, खालि कलमा मात्र बोलेको, भिडियो कलमा पनि एकपल्ट जस्ट बोलेको मात्र। उसले त मलाई देखाएन, मैले अलिअलि फेस देखाएर अनि त्यसपछि बोल्दै बोलेन। अनि खालि अडियो कलमै बोल्थ्यौँ हामी। अनि बिएसएनएल चल्थ्यो इलाममा, त्यही बिएसएनएलबाट इन्डियाको सिमबाटै अनि हामी कुरा गर्थ्यौँ। त्यस कारणले गर्दा अनि त्यहाँबाट उसलाई ल्याएँ। धेरै अब ऊ पहिला एल्सदाईमा विश्वास गर्नुहुँदो रहेछ उहाँले चाहिँ, एल्सदाईमा विश्वास गर्दा चाहिँ अब धेरै कुराहरूमा अब मलाई त्यति थाहा थिएन, पछि खोज्दै जाँदा चाहिँ ए यस्तो रहेछ, यति अलि फरक रहेछ भन्ने जस्तो भयो। अनि मलाई धेरै प्रार्थना गर्थेँ, म पहिलेदेखि नै विश्वास गर्थेँ प्रभुमा धेरै। केही समय म अलिकति बिजी भएको कारणले गर्दा कामको सिलसिलामा अलिकति पछाडि पनि भएँ। म त्यही कारणले गर्दा रुँदै प्रभुको नजिक जान खोज्दा चाहिँ उसलाई प्रभुले मलाई दिनुभयो। यसमा मलाई धेरै खुसी छ। दुष्ट आत्माले विवाह गरिसकेपछि पनि हामीले ऊ गर्ने विवाह गर्ने भनेको हो, एउटा पवित्र विवाह गर्ने भनेको उहाँको लक्ष्य थियो। तर मैले के सोचिरहेको थिएँ भन्दाखेरि म यता छु, अब पश्चिमको मान्छे कसैले पनि पत्याउँदैन होला, हुन त प्रभुको उसमा यो राम्रो होइन, तर पनि अब यहाँ भाइ पनि यस्तै अब सायद दुष्टले ल्यायो होला। भाइले पनि अलि एक्सिडेन्ट भएर बिरामी हुनुहुन्थ्यो, एक्सिडेन्ट भएर घरमै बसिरहेको थियो रुँदै कराउँदै। अनि मलाई अब प्रभुले त्यही समयमा अब मलाई कसरी अब हुन्छ, मैले त पवित्र बिहे गर्छु भन्ने सोचेको। अनि यो भाइको या फ्यामिली प्रब्लमको कारणले गर्दा अनि मैले डाइरेक्टली उसलाई चाहिँ ल्याएँ। अनि ल्याएर अनि यताबाट भगाएर ल्याएँ। त्यसमा त मैले प्रभुसँग 6 महिनासम्म हामीले क्षमा पनि माग्यौँ, हामीले उसमा पनि राख्यौँ चर्चको यताको अब ऊ अनुसार राखिसकेपछिमा अनि त्यसपछि हामी ऊ पनि लिन थाल्यौँ, के भन्छ। अनि त्यसपछिमा हामीले प्रार्थना गरी माग्यौँ, यस्तो यस्तो भएको छ, अब के गर्नु, परिस्थिति बस गरिहाल्यौँ, हुन त हामीले यस्तो गर्नुहुन्न भनेर हामी के अरे आफूले पश्चाताप गऱ्यौँ, साँचो पश्चाताप गऱ्यौँ। अनि पास्टर बुवाहरूसँग प्रार्थना गरी माग्यौँ, ठिक छ टेन्सन नलिनु, प्रार्थना गर्दै जानु, कन्टिन्यू चर्च आउँदै गर्नु, नछोड्नु भनेर भन्नुभयो उहाँले पनि। हामी पनि त्यस्तै गर्दै गयौँ। अनि उसलाई चाहिँ धेरै गाह्रो हुन थाल्यो। अनि त्यसपछि विवाह गरेपछि धेरै समस्या, टाउको दुख्ने, टाउको पनि एकदमै जाति भयो। प्रार्थना गरिसकेपछि चर्चमा गइसकेपछि यता पास्टर बुवाले गरिदिएर त्यसपछि फेरि पेट दुख्न थाल्यो, यताउति पुरा दुख्न थाल्यो, बच्चा पनि त्यस्तो अब नबस्ने जस्तो ऊ भयो होइन, धेरै प्रब्लम भयो। अनि त्यसपछि हजुरलाई ठ्याक्कै अनि हजुरसँग कता कताबाट 2020बाट म हजुरलाई फलो गर्दै गएको थिएँ। अनि तपाईँलाई फलो गर्दै जाँदा अनि यसो हेरेको, उहाँले त सबै कुरा उहाँलाई त प्रभुले धेरै राम्रो तरिकाले चलाउनु भएको छ, चङ्गाइ पनि कस्तो कस्तो व्यक्तिहरूलाई पनि चङ्गाइ गर्नु हुँदो रहेछ भन्ने मलाई एकदमै हृदयबाटै विश्वास थियो। हजुरलाई भेटाउने बित्तिकै मेरो श्रीमतीलाई पनि हजुरद्वारा परमेश्वरले एकदमै चङ्गाइ गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास थियो भित्रैदेखि। अनि उहाँलाई पनि म भन्थेँ जहिले पनि, उहाँको भिडियोहरू देखाउँथेँ, हेर्नु न यत्रो यत्रो मान्छे उल्टी गरेर कति जाति हुने रहेछ है, खुसी लाग्थ्यो, हामी खुसी हुन्थ्यौँ। तर हजुरसँग कन्ट्याक्ट गर्न खोजेको अनि कतिखेर कन्ट्याक्ट पनि भएन। अनि हजुर बिजी पनि हुनुहुँदा हामीले खासै कन्ट्याक्ट पनि त्यति साह्रो अब कुरै भएन। एकपल्ट हाम्रो मम्मीले सासुआमा गाउँदेखि आउनुभएको थियो यता इलामदेखि, उहाँले चाहिँ ल मैले पनि उहाँलाई भनेको हजुरको बारेमा, अनि भन्दाखेरिमा ल म के अरे ऊ गराउँछु, म कुरा गर्छु भनेर मेरो श्रीमतीको मोबाइलबाट चाहिँ मम्मीले चाहिँ कल गर्नुभएछ। अनि मम्मी पनि बोल्नुभयो। अनि उहाँलाई पनि हजुरले सायद 2 अप्रेलमा होला जस्तो लाग्छ, आजभन्दा 4 वर्ष 4 महिना अगाडिको कुरा हो, अप्रेल या मेमा उसको पेटमा बच्चा बसेको रहेछ, अप्रेलबाटै हो सायद। अनि अप्रेल या मेमा, अप्रेलै हो, अप्रेलको फर्स्ट फर्स्ट हो या मार्चको लास्टतिर हो सायद, त्यस्तै हो। अनि हजुरसँग कुरा गर्दै जाँदा हजुरले भन्नुभएको रहेछ, के अरे ऊ नगर्नु, बरु खर्चहरू हस्पिटलमा नगर्नु, दुष्टले सताएको रहेछ, बच्चा नबस्न दिएको रहेछ, झन्डै बस्यो भने पनि दुष्टले चाहिँ लाने रहेछ भनेर यस्तै कुराहरू गर्नुभएको रहेछ। अनि त्यसपछि म पनि खुसी लाग्यो। अनि पछि हजुरसँग कुरा गर्दै जाँदा अनि पछि त्यसपछि कुरा गर्छु गर्छु भन्ने भएर एकपल्ट कुरा भएको हो, त्यति साह्रो बिजी भएर भएन। अनि त्यतिखेर चाहिँ उसले उल्टी पनि गरेको रहेछ। सबै कुरामा उसको पेटदेखि टाउकोदेखि सबै कुरामा उसले सम्पूर्ण रूपमा छुटकारा पनि भयो उसलाई। ऊ धेरै खुसी भयो, मोटाउन थाल्यो। त्यसको लगत्तै एक महिना कति पछि, एक महिना डेढ महिनापछि ठ्याक्कै बच्चा पनि अनि बसेछ। हामीलाई त थाहा पनि थिएन। यसो चेकअप गर्दै जाँदा अब नर्मली अब उसले खोक्दै जाँदा यताउति गर्दै जाँदा यसो अब एकचोटि डक्टरलाई देखाउनु त के कस्तो रहेछ भनेर यसो विचार गरेको त डक्टरले भन्ने कि पोजिटिभ छ भन्यो, बच्चा छ तिम्रो श्रीमतीको पेटमा भनेर यताको डक्टरले भन्दाखेरिमा अनि मलाई सम्पूर्ण रूपमा विश्वास भयो। अनि म धेरै खुसी छु प्रभुमा। अनि मेरो श्रीमतीलाई पनि, मेरो श्रीमतीको पनि धेरै ठुलो गवाई छ। विवाह गर्दिनँ भन्थ्यो उसले पनि, एकदमै पहिलादेखि बिरामी हुने, दुष्टले काम गरेको, शारीरिक रूपमा पनि एकदमै कमजोर, त्यही दुष्टले खाना नखान दिने, यताउति नगर्न दिने, धेरै कुरामा उसलाई चाहिँ च्यापेको रहेछ। अनि मैले जहिले उत्साह दिन्थेँ, हेर म तिम्रै लागि, तिमी मेरै लागि प्रभुले जुटाउनु भएको रहेछ, मलाई के अरे दर्शन यसो यसरी सोद्धाखेरिमा यति बेला यस्तो यस्तो भएको हो तिनटै भनेर उसलाई सबै कुरा सेयर गर्दाखेरिमा अनि उसले पनि विश्वास गरिन्। विश्वास गरिसकेपछि अनि मसँग आँखा चिम्लेर आएपछिमा अनि मलाई पनि खुसी लाग्यो भनेर कुरा गर्दै जाँदा उसलाई विवाह गर्ने इन्ट्रेस्टै रहेन रहेछ, विवाह गर्ने कुनै इन्ट्रेस्ट छैन, किन र छैन भन्दा मैले खोज्दै जाँदा चाहिँ म बिरामी हुन्छु, भोलि छोड्ला मलाई भनेर उसलाई त्यो कुराको डर रहेछ। अनि दुःख देला भोलि सबै मान्छे अलि प्रायः धनी हुन्छ, अनि म के अरे के भन्छ अब रोगी पनि छु, काम गर्न सकेन भने मलाई त भोलि विवाह गरेर छोडिदिन्छ, अलपत्रै पार्छ होला भनेर अनि उसले त्यस्तो सोच्दो रहेछ नि। त्यस कारणले गर्दा मैले धेरै कुरामा सम्झाएँ, यहीँबाट प्रार्थना गरिदिन्थेँ, यहीँबाट उ गरिदिन्थेँ, हजुरको भिडियोहरू देखाइदिन्थेँ। 2020-22मा पनि म कन्टिन्यू हजुरको भिडियो देखाउँथेँ। अनि ऊ आइसकेपछि यताबाट हामीले दुइटैले मिलेर हामीले भिडियो कलमा कुरा गर्नुपर्छ, गवाइदिनुपर्छ हजुरलाई भनेर भन्थेँ। हुन्छ, यति नै हो मेरो कुरा। आज एकदमै खुसी छु म।
ल तपाईँको बहिनी अलिक देखिनु न। बस बस। अहिले कस्तो हेर त कति राम्रो भएछ। पहिला त के भन्छ प्रार्थना गर्दा र अनि दुष्टले चरित्र गर्दा त बुढै मुन्न परेको थियो नि है। बिहे त भइहाल्यो तर बुढोसँग बसेर बाँच्नै गाह्रो छ भए मनमा आएको थियो नि होइन।
अँ, हजुर।
अनि परमेश्वर मद्वारा बोल्नुभएको पुरा भयो आज।
हजुर।
के भन्नुहुन्छ तपाईँ? यस्तो राम्रो भाइ मिलेको रहेछ, कति आपत परेको थियो तपाईँलाई र तपाईँको आमालाई। अनि त्यो चाहिँ दुष्टले थियो। अहिले मलाई अलिअलि याद आउँदैछ तपाईँहरूले जुन सोचेको कुराहरू अथवा भविष्य हुँदैन अथवा पारा मिल्दैन भनेको कुराहरू जति पनि थिए नि त्यो सबै सैतानले रहेछ। हेर्नु त कति राम्रो प्रभुले जोडी बनाएको। अनि बाबुआमाबाट सबै कुरो हुन्छ, धन सम्पत्ति अंश हुन्छ, तर स्वर्गबाट मात्र जोडी हुन्छ पृथ्वीमा, त्यो चाहिँ परिपक्व हुन्छ। अनि तपाईँको बिहे, तपाईँको पवित्र बिहेको होइन, तपाईँको दुईजनाको जोडी।
हजुर।
अनि आज हामी दाम्पत्य जीवन हौँ भनेर मानिसहरूको बिचमा, मण्डलीको बिचमा दाखिल गर्नु नि परमेश्वरको पवित्र बिहे त्यही हो। पवित्र बिहे गरेरै देखाउनु पर्दैन, त्यो काहीँ पनि यसरी लेखेको छैन उल्टो बाइबलमा।
हजुर
परमेश्वरले जोडी बाँधेको हो।
हजुर
तपाईँहरूले आराधनामा मण्डलीमा परमेश्वरलाई, स्वर्ग र पृथ्वीको मालिकलाई गवाई साक्षी राखेर अनि मण्डलीलाई राखेर आशिष लिने हो। पास्टर बाउको मण्डलीको अगुवाईजनहरूबाट आशिष लिने हो, भयो, त्यही हो पवित्र बिहे। पवित्र बिहेमा त्यत्रो जानु पर्दैन, मान्छेले बुझेको छैन, बाइबल पढ्दैन, अनि पढ्नेले बुझ्छ। अब जति पनि त्यो भयो सिद्धियो त्यो। अब तपाईँहरू दाम्पत्य जीवन असल निभाउनु। बहिनी त यस्तो त अर्कै थियो, अर्कै भएछ। ल धन्यवाद, खुसी लाग्यो। ल भन्नु।
हजुर, अहिले धेरै राम्रै भएको छ। त्यतिखेर त पुरा उसले गर्दा जहिले पनि रुने, हस्पिटल लिँदा पनि कति खर्च गर्दा पनि ठिक नहुने भने खालि औषधि दिन्छ, नर्मल छ मात्र भन्छ, अनि अब त्यस्तै उ गर्छ, ठिक भइहाल्छ भनेर पठाइदिन्छ, ठिकै पनि भएन, कति औषधि खायो, कति खायो।
होइन, उसलाई उसको मनमा अब मैले बुढोलाई नि छोड्नुपर्छ र निको हुन्छु भन्ने पनि भइसकेको थियो उसको मनमा, किनकि म फसेँ भन्ने
हजुर हजुर, एकपल्ट सरी पास्टर बाबु भन्न बिर्सेँ, एकपल्ट माइती घरमा पनि 3 महिना बसेर आयो होइन। यताबाट हामीहरूको पुरा झगडा पर्ने, जहिले लडाइँ हुने, अनि म त्यो कुरा सरी बिर्सेछु।
सुन्नु सुन्नु सुन्नु, तपाईँ सुन्नु सुन्नु न सुन्नु सुन्नु न सुन्नु, तपाईँको सासु आमा अनि तपाईँको श्रीमती तपाईँकै थियो, आमा त्यही हो, सासु आमा बदलिँदैन थियो, अर्को हुँदैन थियो, श्रीमती यही हो।
बिचमा यता हामीले विवाह गरेको सायद एक हजुर हजुर
तर यिनीहरूको डिसिजन के भएको थियो भने बुढा असल भेटिन भनेर सैतानले तोडिसकेको थियो।
हजुर, एकदम एकदम
तपाईँको लगभग मलाई नभेटेको भने तपाईँको घरबार पनि गर्न दिन्न थियो,
हो रहेछ पास्टर बाबु, मलाई पनि त्यस्तै लाग्यो।
बुझ्नुभयो नि? तपाईँको घरबार तोडिसकेको थियो।
हजुर
सोध्नु हो कि होइन, सोध्नु न, उसको दिमागमा त्यहीँ छ बहिनी।
हो, एकदम एकदम 100% हो त्यो।
अनि मैले भने त्यो बुढोलाई केही नभन्नु, तिमीहरू यसरी गर्नु भनेर त्यो सराप जब टुटो मबाट परमेश्वरले सराप तोड्नुभयो। आज हेर त कति राम्रो, अब बुढोलाई हेर त एकचोटि कति राम्रो बुढो पाएको रहेछ, कति राम्रो बुढी पाएको रहेछ, मलाई के थाहा दुईजना भनेर। तर उनीहरूको डिसिजनमा सैतानले भर दिएर चाहिँ अब चाहिँ भाग्ने अवस्था आएको थियो। त्यही भएर माइती घरमा कति दिन बस्यो अरे?
3 महिना।
अनि त्यो सबै सैतानको खेल हो। सैतानले कहिले पनि मानिसलाई राम्रो देख्न चाहन्न। सैतानले मानिसलाई कहिले पनि प्यारो अङ्गालोमा बाँधिदिएर हामी परमेश्वरको सन्तान हौँ भन्न चाहन्न। तर अबदेखि अझै हुनु त्यो तरिकाले, कहिले पनि बुढी I love you, बुढो I love you, के छ कसो छ हाँस्ने बोल्ने, हल्का डिस्कस परे तापनि बुढीले सही तरिकाले, अस्ति पनि मैले त्यसै भनेको, सानो तरिकाले बुढोलाई आदर गर्ने, बुढोले बुढीलाई प्रेम गर्ने। आमेन। कहिले पनि कहिले पनि त्यो जब हामीले यो दिन देख्छौँ, जय मसीह, प्रेज लर्ड, जय मसीह, परमेश्वरको स्तुति होस् भनेर बुढाबुढीले मुख खोल्छौँ भने परमेश्वर हामीबाट रमाउनुहुन्छ।
आमेन।
जब बुढाबुढीमा रमाउनुहुन्छ तब आशिष आउँछ सबै कुराबाट।
चर्चमा गएर मात्र हुँदैन, पहिला बुढाबुढी हात पक्रिने, प्रार्थना गर्ने। अहिले त्यो बच्चा पनि असल जन्माइदिनुहुन्छ प्रभुले अझै है। ल अनि जुटिराख्ने, परमेश्वरले धेरै आशिष दिनुभएको खुसी लाग्यो तपाईँहरूको गवाईदेखि।
हजुर। हजुर पास्टर बुवा, तपाईँले त्यति बेला प्रार्थना गरिदिनु भएर धेरै श्रापहरू त्यतिखेर पनि भन्नुहुन्थ्यो। उसले मलाई सुनाएको धेरै कुरामा श्रापहरू हुन्छ, प्रभु सैतानले पहिलादेखि नै श्रापहरू भएको कारणले गर्दा सैतानले काम गर्छ भनेर भन्नुभएको रहेछ। त्यतिखेर प्रार्थना गरिदिएन भने सासु आमाले ममा हुँदैन त, तपाईँहरू मिल्दैन, यता घर लान्छु भनेर पनि भन्नुभएको थियो यता।
सासु आमाले तपाईँको बुढीलाई लिनु जानुभएको थियो,
अनि पछि कसरीको हजुर हजुर, लिन आँट्नु भएको यताबाट गाउँ जाँदा फेरि म लान्छु छोरीलाई भनेर भन्नुभयो।
तर परमप्रभुले मलाई जोडेर तपाईँलाई बचाउनु भयो। परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ अगमवक्ता खडा गरेर सरापलाई तोडेर बचाउनुहुन्छ।
हजुर। आमेन।
त्यो तपाईँको गल्ती होइन, त्यो बुढीको गल्ती होइन, त्यो सासुआमाको गल्ती होइन, त्यो चाहिँ पूर्वजनबाट आएको तपाईँमा परेको श्राप हो। त्यो तपाईँहरू दुइटैमा परेको श्राप। आमापट्टिबाट 5 पुस्ताको श्राप पर्छ, बाउपट्टिबाट 10 पुस्ताको श्राप पर्छ।
हजुर।
अनि कुनै पनि माइकल मेरो सामने आयो हुन्छ वचनद्वारा, कोही पनि सेवक यस्तो जसले तसले श्राप तोड्ने दान वरदान हुँदैन, प्रचार गरेर हुँदैन, श्राप तोड्ने दान वरदान चाहिन्छ।
हजुर।
बाइबलले तुरुप गरेको छ, म तुरुप गरिदिन्छु यसमा। त्यही भएर गङ्गा प्रसाद आचार्यले मुख खोल्दाखेरि स्टोरी बदलिन्छ, श्राप तोड्छ। त्यो हो म अगमवक्ता, त्यो हो म सेवक, त्यो हो म पास्टर। त्यो अरू जस्तो त्यो लाउरे माया चाउरे पिरती गफ खेर्न जुवाडी खेले जस्तो म काम गर्दिनँ, म प्योर। म त्यही भएर हाम्रो पास्टर बाबुहरू थुप्रो हुनुहुन्छ, हिजो अस्ति पनि म भ्याइ नभ्याइ सेवकाई गरेँ। म जहिले पनि भन्छु पहिला परमेश्वरको काम गरेर देखाओ, टिचिङ पिचिङ मलाई मन पर्दैन, पहिला प्रभुको काम गर्ने, बाइबलको प्रचार गर्ने भनेर भन्छु। अनि छक्क पर्नुहुन्छ। काम गर्नुपर्छ। यो टिचिङ र पिचिङ र प्रचार सुन्दा सुन्दा कानको जाली फाटिसक्यो। काम गर्नुपर्छ। तपाईँ हामीबाट चाहिँ परमप्रभुको काम र राज्यलाई स्थापित गर्नुपर्छ। आमेन। त्यसरी अधिकार दिएको छ। त्यसले गर्दाखेरि राम्रोसँगको सङ्गति मण्डलीलाई लिएर हिँड्ने व्यक्तिहरूले यीशुलाई देख्छ, यीशुलाई देख्छ, फेस टु फेस यीशुलाई देख्छ। त्यो दुष्टको काम हो त्यो, अब केही हुँदैन। एकदम दुईजना जोडी असल राम्रो कुरो। पूर्व र पश्चिम नेपाल पुरा परमेश्वरको राज्यको लागि जोडिदिएको छ प्रभुले। अब प्रभुलाई ध्यान दिनु।
हजुर।
अब पश्चिममा घर भयो, पूर्वमा माइत भयो, अब चाहियो के? अब प्रभुको राज्य है।
हजुर।
ल सबै ठिक छ।
हजुर।
तपाईँहरूको मैले अहिले याद आयो, कहिले ज्वाइँ राम्रो मिल्दैन, म लानु पर्यो के के भन्नु हुँदै थियो आमाले पनि। मैले सबैलाई साइलेन्ट राखेर प्रार्थना गरेँ। दुष्टले सबै ए भुँडी बटारेर उल्टी गरेर उँधै उँभै त्यसको भिडियो खोइ मैले युट्युबमा हालेँ कि हालिनँ थाहा छैन, पुरा मर्नु न बाँच्नु भएर उफ्रिँदै थियो।
हजुर।
अनि त्यो अहिले मान्छे नि यस्तो भइहाल्नु भएछ नि, सिद्धिहाल एक मुठी मान्छे त्यस्तो अझै राम्रो हुन्छ,
हजुर, हजुर, एकदम उल्टाउनु भएछ धेरै।
अझै घोरले छोरा जन्मिन्छ। तर दुईजना बुढाबुढी हात पक्रेर प्रार्थना गर्नु कहिले पनि बुढीलाई, तर यो एकछिनको लागि माया गर्ने होइन, अनन्तको लागि माया राख्नु। कायम कसरी राख्नु? हरपल हरपल रिस उठ्दैन, परमेश्वरको प्रशंसा धेरै गर्नु, कहिले रिस उठ्दैन।
हजुर पास्टर बुवा।
अलिअलि रिस उठेर केही पनि गर्दैन, ठुलो टिपमा लाँदैन दुष्टले, के भन्छ परमेश्वरले लान दिनुहुन्न है।
हजुर।
ल खुसी लाग्यो, प्रभुको जो योजना हो नि त, प्रभुको जोडी थियो, अनि त्यही भएर प्रभुले काम गर्नुभएको।
हजुर।
ल भन्नु भन्नु,
हजुर पास्टर बुवा।
कान र पासको लागि भन्नु छिटो, कामको लागि भन्नु।
होइन, ठिक छ। अनि पास्टर बुवा उसको अलि रिसाउने आत्मा अलिअलि अझै पनि छ हल्का, उसको लागि प्रार्थना गरिदिनु होला।
त्यो त दुवैजना यता आउनु, म यहाँ माथि इलाममै पाउँछ सिस्नु, सिस्नुले हान्नुपर्छ, रिस भागिहाल्छ।
हजुरले त्यतिखेर पनि भन्नुभएको रहेछ अरे, भागेर बिहे गरेछ, दुइटैलाई खेद्नुपर्छ कुटेर भन्नुहुन्थ्यो अरे त्यतिखेर।
त्यही त, दुईजना परिवार राम्रो मिलेको छ, अब ध्यान नदिने, रिसको आत्मालाई आफै कन्ट्रोल गर्ने, ज्यादा बाइबल पढ्ने, प्रार्थना आराधना गर्ने, कहिले नरिसाउने।
हजुर। हजुर।
त्यो रिसको आत्मा पनि जान्छ, अटोमेटिक जान्छ क्या। जहिले हात पक्रेर प्रार्थना गर्ने, बिहानै उठेर बुढोलाई जयमसी भन्ने, आदर गर्ने, कहिले पनि बुढी छिटो उठ्छ, अनि अब कहिलेकाहीँ कोही कोही बुढा छिटो उठ्छ, तर पनि पहिला उठेर भेट भइसकेपछि जयमसी भन्ने, बेडबाट उठ्दैखेरि हलेलुया भन्ने, परमेश्वरलाई प्रशंसा गर्ने, प्रभुको स्तुति होस् भन्ने,
हजुर। हजुर।
हजुर।
परमेश्वरलाई प्रशंसा होस् भनेर कबुल गर्ने, अनि वरिपरिको शैतान आफै भाग्छ। नत्र अनि बुढाबुढी रातभरि सुत्छ, वरिपरि शैतान गाड बसेर बस्छ। जब बुढाबुढीको थुतुनो बिग्रिन्छ शैतानले आक्रमण गर्छ, बाइबल त्यसरी भन्छ।
हजुर।
त्यही भएर मुखमा चाहिँ हमेसै प्रभुको प्रशंसा गर्ने।
हजुर।
अनि के छ बुढो जयमुसी भन्ने, बुढी जयमुसी भन्ने, कहिलेकाहीँ थुतुनो मुखमा I love you जयमुसी प्रभु धन्यवाद भन्दै मिलाउँदा हुन्छ, झन् राम्रो हुन्छ, आशिष आउँछ। अनि त्यो आशिष आफ्नैमा जीवनमा छ, शराब पनि आफ्नै जीवनमा छ।
हजुर।
बाइबलले यसमा केही भन्दैन। जति कोसिस गरेर स्टेप चाल्ने हो, धीरे धीरे पहिलाभन्दा राम्रो भयो अझै राम्रो बन्ने प्रयास गर्ने, त्यो रिस घमण्डहरू आफै जान्छ। अनि जब दुईजना पति पत्नी राम्रो हुन्छ अटोमेटिक आशिष आउँछ, अटोमेटिक पैसा हुन्छ, त्यो केही पनि होइन।
हजुर।
आज कस्तो कस्तो हिन्दूहरूलाई गाईको मुत खानेलाई त मान्छेले करोडपति छन्, हामी त प्रभु राजाको छोराछोरी हो, हामी त्यसै आशिषित हुन्छौँ। आमेन। त्यसरी हामीले बुझ्नु।
आमेन।
ल खुसी लाग्यो। एक नम्बर म प्रार्थना गरिदिन्छु, दुईजना हात पक्रिन।
हजुर।
परमेश्वरले जसरी यो बच्चालाई गवाई दिनुभयो, जसरी बच्चालाई पेटमा बच्चा दिनुभयो, यिनीहरूलाई पूर्व पश्चिमबाट जुन तरिकाले दर्शनले जोड्नुभयो, आज यो भाइले गवाई खोलेर दिएको छ। पवित्र आत्मा परमेश्वर सल्लाहकार पिता तपाईँलाई धन्यवाद। अनि जसरी प्रार्थनाबाट छुटकारा दिनुभयो, जसरी प्रार्थनाबाट यसको पेटमा बच्चा हालिदिनु भयो, हे परमेश्वर तपाईँले त्यसै गरी यिनीहरूलाई आशिष दिनुहुन्छ। बच्चालाई, आमा बाउलाई, यिनीहरूलाई बनाउने, दिने, यिनीहरूलाई जोड्ने, संसारमा हुन्जेलसम्म यिनीहरूलाई अल्मल्याउने परमेश्वरको प्रेम यिनीहरूलाई जोडिदिएको प्रभु, तिनीहरूले असल तरिकाले जीवन निभाउनको लागि, दाम्पत्य जीवन एक आपसमा असल भएर अगाडि बढ्नको लागि, अनन्तको राज्यलाई बोकेर हिँड्नको लागि तपाईँलाई धन्यवाद। मद्दत गर्नुहोस्। सल्लाहकार पवित्र आत्मा तपाईँले हरेक पलमा यिनीहरूलाई सल्लाह दिनुहोस्। यो बहिनीको जीवन, यो भाइको जीवन यस्तो नरहोस् जस्तो हिजोसम्म थियो, आजदेखि अर्कै महिमामा लानुहोस्, अर्कै अनुग्रहमा परमेश्वर जहाँ पवित्र तपाईँ मात्र हुनुहुन्छ। धन्यवाद। यसको गर्भमा आउँदै गरेको पेट प्रार्थनाद्वारा बन्धनहरू, शत्रु दुष्टका बोक्सीका बन्धनहरू, तन्त्रमन्त्र टुनामनाका साङ्लाहरू तोडेपछि तपाईँले यसको पेटमा बच्चा दिनुभयो, आज गवाई भयो। यो गवाई फल्दै फुल्दै वृद्धि हुँदै जानेछ। आशिष माग्छु, आशिष बोल्छु उद्धारकर्ता येशू तपाईँको नाउँमा, आमेन,
आमेन।
आमेन। मेरो घाँटीले भन्नै भएको छैन। ल जय मसीह। एकदम राम्रो हुन्छ, चिन्ता नलिनु।
हजुर। हुन्छ, जय मसीह पास्टर प्रभुलाई अनि हजुरलाई धन्यवाद।
दुईजनाले हात पक्रेर चाहिँ प्रार्थना गर्न थाल्नु।